चर्चित टिकटकर आयुष सिंह ठकुरीकी आमा नानु सिंहले आफ्नै छोरा बुहारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दर्ता गराएकी छिन्। अदालतका सूचना अधिकारी दीपकुमार श्रेष्ठले मुद्दा तयार भएको जानकारी बताएका छन्। असार 30 गते आयुष र एलिजेले जिल्ला अदालतमा कानुनी विवाह गरेका थिए। उनीहरूले विवाह गर्नुको केही समयअघि गाली बेइज्जतीको मुद्दा अदालतमा दर्ता भएको अधिकारीले बताएका छन्। विवाहको केही समयअघि मुद्दा दायर भएको छ। मुद्दामा नानु सिंहले छोरा आयुष र एलिजालाई प्रतिवादी बनाएकी छन्। केही समय अघि नानु सिंह र उनका छोरा बुहारीको विवाद चर्किएको थियो। उनीहरूको कन्ट्रोभर्सीले त्यतिबेला सामाजिक सञ्जाल चर्चामा आएको थियो।
ठाउँ चढी चढी बनावटी गरेर रमाइलो गर्न नजानु आमा, हजुर पनि मेरो विरुद्धमा गएको जस्तो हुन्छ। हजुरलाई पनि गाली आउँछ, मेरो आमालाई पनि। जानु केही फरक पर्दैन, किनभने आफूलाई बनावटी गरेर मेरो समाजको अगाडि बेइज्जत भयो छोरी, म त जानै पर्छ भनेर आमा पनि नजानु होला आमा, किनभने समाजले बुझेको छैन हजुर चाहिँ मेरो विरुद्धमा हुनुहुन्छ जस्तो लाग्छ आमा। किन जानुभयो आमा? हजुर त हिजोसम्म यस्तो गरे मलाई फलानुले भन्नुहुन्थ्यो, हजुर किन होइन मलाई अछाममा चाहिँ मान्छेले बेइज्जत गरे, म यो इज्जत जोगाउन पनि जानुपर्छ भनेर मसँग भन्नुभएको छ मेरो आमाले। यदि झुट बोल्यो भने केही फरक पर्दैन, भोलि बिहान उहाँहरू त हामीले झुट बोलेको भन्न पनि सक्नुहुन्छ मेरो आमाहरूले। मलाई अछाममा एकदम बेइज्जत भयो, हेर न यस्तो यस्तो भयो, म जानुपर्छ, देखिन भयो नि जानुपर्छ भनेर जानुभएको मेरो आमा चाहिँ। हजुरहरूले मलाई त
जान, हमें नहीं पता चलेगा कि किसने किया। हमें नहीं पता चलेगा किसने किया है।
बोल
किसने?
हो नि होइन त?
हजुर, मैले हेरेको छु। तिमीले हेरेको छ
रामकुमारी सिंह होइन त नाम?
रामकुमार सिंह हो।
भन्छ अर्को यस्तो के अरे यो मुद्दा छ नि, मतलब जे पनि हाल्न पाइन्छ, मतलब जस पनि हाल्न पाइन्छ जस्तो लाग्यो।
हजुर, यस्तो तपाईँको मुद्दा अब आधार कारण प्रमाणहरू पुग्यो भने दर्ता हुने प्रोसेस छ, तर जे पाए त्यही त हुँदैन। तपाईँको माने मैले हजुरलाई हाल्यो भने जे पाए त्यो कारण गरेर त्यो हुँदैन।
त्यही त, अनि यसमा चाहिँ त्यही त मैले त्यही बुझ्न खोजेको कि।
यसमा त्यही त, यसमा के आधार कारण के पुग्यो होला होइन। तपाईँको यो पछि तपाईँको अब हजुरको उत्तर लाउनुहुन्छ अब तपाईँ तोकेको दिनमा यहाँ तपाईँको 21 दिन भनेको छ, बाटोमा गएर 7 दिन पाउनुहुन्छ।
या अल्लाह,
हजुर।
या अल्लाह।
भनेपछि तपाईँ उत्तर हाल्नुपर्छ। त्यो पछि फेरि तपाईँको उत्तर हाल्नु चाहिँ यो अध्ययन गर्नुहुन्छ होइन, अनि हजुरको लयरको थ्रुबाट अथवा हजुर के गरेर हजुरले आउनुहुन्छ।
हजुर।
त्यो पछि त्यहाँ तपाईँ एक दिन पेसी तोकिन्छ, त्यो पछि छलफल हुन्छ, दुईवटा छलफल हुन्छ, त्यो पछि हुन्छ तपाईँको।
भनेपछि अब कोर्टको चक्करी गर्नुपर्ने भयो, वरिपरि वरिपरि गर्नु,
हो,
Oh no.
जिन्दगी बिग्रियो।
जिन्दगी बिग्रिँदैन तपाईँको यो गाली बेइज्जती मुद्दा तपाईँको यसमा तपाईँको म्याक्सिमम् धेरै
Oh no.
के के अरे गाली बेइज्जती, गाली बेइज्जती मैले।
होला कि गाली बेइज्जती त्यो भनेको।